नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर अपडेट गराउने क्रममा अहिले एकदमै जल्दो बल्दो शिक्षा ऐनसँग सम्बन्धित रहेर महत्त्वपूर्ण जानकारीहरू आउने बित्तिकै तपाईँहरूलाई सबै A to Z update गराइरहेको छु। आज एउटा महत्त्वपूर्ण जुन सूचना या एउटा समाचार मैले फेला पारेको छु, एकदमै मलाई भित्रैदेखि त्यो भिडियो बनाउन मन लाग्यो, त्यसैले यो भिडियो बनाउँदैछु। 52 वर्षपछिको आउँदै गरेको शिक्षा ऐनमा खास शिक्षकको लागि के अपनत्व राख्नुपर्छ भन्ने अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला भन्दै अब लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी। नेपालमा सङ्घीय लोकतन्त्रात्मक गणतन्त्र स्थापनाको 15 वर्षपछि र पुरानो शिक्षा ऐनको 52 वर्षपछि सार्वभौम सत्ता सम्पन्न सङ्घीय संसदमा रहेको शिक्षा विद्या विज्ञान तथा प्रविधि, स्वास्थ्य र सूचना सञ्चार समितिमा बहसमा रहेको विद्यालय शिक्षा विधेयक 2080लाई समृद्ध बनाउन हामी सबै आफ्नो स्थानबाट लागौँ। शिक्षक कर्मचारी साथीहरू, प्रबुद्ध बौद्धिक व्यक्तित्वहरू, केही सन्दर्भहरू, केही अनुरोध, केही अपेक्षा र विद्यालय शिक्षा विधेयक विक्रमसम्म 2080 र हाम्रो कार्यभार। राजनीतिक परिवर्तनसँगै नेपालको संविधान 2072 को निर्माण कार्यान्वयन हाम्रो दायित्व हो। राजनीतिक व्यवस्था परिवर्तनको जग र सापेक्षतामा आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक परिवर्तन भइसकेको छैन, जसले गर्दा सामन्ती अवयवहरू बाँकी रहिरहेको दलाल आसेपासे पुँजीवादीले राज्य संयन्त्र र परिवर्तनको पक्षधर शक्तिहरूलाई कमजोर बनाउँदै लागिरहेको अवस्थामा जनताको अवस्था सोचे अनुसारको परिवर्तन हुन सकिरहेको छैन। चौथो औद्योगिक क्रान्तिसँगै पछिल्लो विश्वमा आएको डिजिटल परिवर्तनसँगै नेपाल आफूलाई सापेक्षमा समृद्ध बनाउन सकिरहेको छैन। यसको मूल कारण नेपाली समाज राष्ट्र लामो समय जहानिया राणा शासन र पञ्चायती व्यवस्थाको अधीनमा रह्यो। समाज र राष्ट्रलाई सदियौँ वर्ष पछाडि पार्यो। पछिल्लो अवस्थामा माओवादी जनयुद्धले राष्ट्रलाई राजनीतिक परिवर्तन त गर्यो, तर पूर्ण रूप गर्न सकेन। परिवर्तनकारी शक्तिहरूमा आएको फुट र विभाजनले राष्ट्रिय राजनीति सधैँ अस्थिर भइरह्यो। यसै परिवेशको अन्त्य र राष्ट्रिय निकासको लागि गठित नेपाल कम्युनिस्ट पार्टी निर्माण प्रक्रियाले पनि ठोस दिशा दिन सकेन। परिवर्तनको राजनीतिक एजेन्डा जोगाउन पनि यथास्थितिवादी शक्तिहरूलाई साथमा लिनुपर्ने, नेतृत्व सुम्पिनुपर्ने सिर्जित परिस्थितिले परिवर्तन र रूपान्तरणको एजेन्डा ओझेलमा परे। मुलुक सङ्क्रमणकालीन अवस्थाबाट अझै मुक्त हुन सकिरहेको छैन। जनताको नजरमा परिवर्तनकारी शक्ति माओवादी र अरू यथास्थितिवादी शक्तिहरू उस्तै हुन् भन्ने भ्रम पर्यो। हेर्दा सरकारमा तर विगतको नारा र एजेन्डा पूर्ण कार्यान्वयन गर्न नसक्दा जनतामा आक्रोश, आवेग, निराशा बढ्दैछ। यसै अन्तर्विरोधको बीचमा साम्राज्यवादी शक्तिहरू आफ्नो एजेन्डा मार्फत, एजेन्टहरू मार्फत दर्शन र दृष्टिकोणविहीन अराजक भिडहरू सिर्जना गर्ने पार्टीको नामाकरण गर्न लागिरहेका छन् भने अर्कोतर्फ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताका सर्जक नेतृत्व र व्यवस्था विरुद्ध पञ्चायती शक्तिहरू अनेक फन्डा फर्कसहित एकत्रित हुन खोजिरहेका छन्। कतिपय हामी बौद्धिक शक्ति प्रतिष्ठित र राष्ट्रिय हित चाहने वर्गहरू पनि भ्रममा छौँ, अन्यलमा छौँ, सही र गलत छुट्याउन सकिरहेका छैनौँ। पक्षगामी सोचतर्फ उन्मुख हुन खोज्दैछौँ कि हामी सचेत वर्ग हुनुको नाताले विगत र वर्तमान वस्तुगति, व्यवस्था र नेतृत्वको तुलनात्मक अध्ययन गरौँ। सीमा र कमजोरी औलाउँदै अग्र गमनतर्फ अगाडि बढाउन समाजमा नेतृत्व गरौँ, किनकि यो परिवर्तनमा हाम्रो वर्गको ठुलो त्याग, समर्पण, बलिदान र पसिना भिजेको छ। हामी शिक्षक कर्मचारीले सोचेका थियौँ कि राजनीतिक अस्थिरताको कारण भइरहने सत्ता परिवर्तनले ऐन आएन। 2075 पछि नेकपा बन्यो, 4 वर्ष एउटै सरकारले नेतृत्व रह्यो, तैपनि ऐन आएन। तत्कालीन प्रधानमन्त्रीज्यूले क्याबिनेटमा एजेन्डा समेत लगेनन्। तथापि नेपाल शिक्षक महासङ्घ सामान्य कर्मकाण्डीको आन्दोलन र सम्झौता बाहेक केही गर्न सकेन। संस्था आफै विवादमा फस्यो, मुखदर्शन बनिरह्यो। प्रतिगमनको आन्दोलनसँगै नेतृत्व गरेको शेरबहादुर देउवाको सरकार, शिक्षा मन्त्री देवेन्द्र पौडेल र शिक्षा र नेपाल शिक्षक महासङ्घको नयाँ नेतृत्वसँगै 51 बुँदे सहमति भए। ऐन क्याबिनेटबाट पाससम्म भयो। ऐनको ड्राफ्ट नेपाल शिक्षक महासङ्घ र आम नेपाली शिक्षककर्मीसम्म आइपुगेन। महानिर्वाचनको प्रक्रिया सुरुवात भयो। आम निर्वाचन 2079 पछि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड प्रधानमन्त्री बनेसँगै आफ्नो तत्कालीन कार्ययोजना, नीति र कार्यक्रम, बजेट वक्तव्य सबैमा सङ्घीय शिक्षा ऐन ल्याउने प्रतिबद्धता आए। 51 बुँदे सहमति कार्यान्वयन हुने आशामा नेपाली शिक्षक कर्मचारी उत्साहित र उद्दलित भए। सरकारको नेतृत्व परिवर्तन नभए पनि गठबन्धन परिवर्तन भयो। शिक्षा मन्त्री फेरिए, विद्यालय शिक्षा विधेयकको ड्राफ्ट बाहिरियो, शिक्षक कर्मचारीहरू र शैक्षिक जगत तरङ्गित भयो। सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डकै निर्देशनमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री माननीय पूर्णबहादुर खड्काको नेतृत्वमा शिक्षा, अर्थ, कानुन मन्त्री, मुख्य सचिव र सम्बन्धित मन्त्रालयका सचिव ज्यूहरू सम्मिलित सरोकारवालाहरूसँग छलफल टिम बन्यो। नेपाल शिक्षक महासङ्घसँग भएको 51 बुँदे सहमति कार्यान्वयन र विधेयकमा अधिकतम समेटिने आश्वासन वार्ता टोलीबाट आयो। पुनः ऐन क्याबिनेटमा छलफल पश्चात सदनमा दर्ताको प्रक्रिया रह्यो। केही बुँदाहरू फेरिए तैपनि महासङ्घसँग भएको सहमतिका मूल मुद्दाहरू जस्ताको तस्तै रह्यो। परिस्थितिले आन्दोलनको माग गर्यो। आश्विन 3 गतेदेखि नेपाल शिक्षक महासङ्घले 50,000 शिक्षक कर्मचारीलाई सडकमा उतार्यो। सरकारसँग नेपाल शिक्षक महासङ्घ 5 गते र अस्थायी प्रकृतिको राहत, बाल विकास पेन्सन वञ्चित लगायतका शिक्षक कर्मचारी साथीहरूसँग 12 गते सहमति भयो। सदनमा प्रस्तुत भएको विधेयकलाई प्रधानमन्त्रीज्यू गठबन्धन दलका प्रमुख नेतृत्वहरूबाट शिक्षक कर्मचारीसँग भएको 5 र 12 गतेको सहमति अनुसार शिक्षा मन्त्रालय संशोधन प्रस्ताव तयार गर्ने र गठबन्धन दलका प्रमुख सचेतक ज्यूहरूबाट संशोधन दर्ता गर्ने निर्णय भयो। तर संशोधन प्रमुख सचेतक ज्यूहरूबाट नराखी माननीय ज्यूहरूबाट राखिएको छ। यो सकारात्मक पाटो हो। आन्दोलनको सवालमा शिक्षक कर्मचारी साथीहरूमा भ्रम छ। आन्दोलन तुवाइयो, नेतृत्वले गद्दार गर्यो, बिक्यो भन्ने छ। नेपाल शिक्षक महासङ्घको सहमतिपछि 12 गतेको सहमतिमा खासै भिन्नता छ त? आन्दोलन त वार्तामै गएर टुङ्गोमा पुग्ने हो। बढी सहमति के गर्न सकिन्थ्यो? सडकबाटै ऐन संशोधन र घोषणा गर्न सकिन्थ्यो त? संसदीय प्रक्रियामा त जानै पर्यो कि? हाम्रो आन्दोलन पेसागत माग मुद्दाका लागि कि सत्ता परिवर्तनको विरुद्धमा थियो? आन्दोलनको सुरुवातकै दिनदेखि केही साथीहरू अराजकतातर्फ आन्दोलन लान किन खोजिरहेका थिए? अझै 2-4 दिन आन्दोलन अगाडि बढेको भए क्षति बाहेक अरू प्राप्ति हुन्थ्यो त? शिक्षक कर्मचारीको माग र मुद्दाहरू सङ्घीयता विरुद्धमा छन् भनेर भ्रम छरिएका छन्, के साँचो छ? निजीकरण र उदारीकरणका मालिकहरू सार्वजनिक विद्यालयमा द्वन्द्व सिर्जना गर्न चाहन्छन्। यो देशमा गणतन्त्र र सङ्घीयताको लागि सबभन्दा धेरै लडेका पेसाकर्मीहरू कोही छन् भने शिक्षक समुदायहरू छन्। आज स्थानीय तहबाट शिक्षक कर्मचारीहरूमाथि ज्यादती भएको छ। यसको निगरानी, नियन्त्रण र अनुगमनको भरपर्दो संयन्त्र हामीले खोजिरहेका छौँ। शिक्षक कर्मचारीहरूलाई विशिष्ट श्रेणीमा लाने नेपाल सरकारले ऐनमा ल्याएको छ। विद्यमान कानुनमा पालिका कार्यकारी शाखा अधिकृत, उपसचिव र बढीमा महानगरका सहसचिव सम्मका हुन्छन्। उनीहरूले द्वितीय श्रेणी, प्रथम र विशिष्ट श्रेणीलाई निलम्बन, ग्रेड घटुवा गर्ने कानुनी आधार हुन्छ। नियुक्ति गर्ने र बर्खास्ती गर्ने अधिकार एउटै निकायमा हुँदा स्वयं निरङ्कुश तन्त्र हाबी हुँदैन। हामीले यसको समाधान खोजेका हौँ। अन्त्यमा विषयगत समितिमा विधेयक छलफलमा छ। आज शिक्षक कर्मचारीको अधिकार र सुविधा दिन नहुने गरी ऐन निर्माण गरिए सार्वजनिक शिक्षा विवाद हुनेवाला छ। हामीसँग भएको 5 र 12 गतेको सम्झौता समेटिएको विधेयक खोजेका छौँ। यसो गरिए गुणस्तरको जिम्मेवारी हामी लिन तयार छौँ। अन्यथा धोकाधडी भए शिक्षक कर्मचारीहरू पुनः भीषण शैक्षिक आन्दोलनको आँधीबेरी आउने नै छ। कसैले रोकेर रोकिँदैन। हजुर, आजको यो महत्त्वपूर्ण एउटा जुन शिक्षा ऐनको विस्तार कसरी भइरहेको छ र हामीले के चाहेका छौँ भन्ने महत्त्वपूर्ण जानकारी मैले फेला पारेँ र जस्ताको तस्तै तपाईँहरूमा साभार गरेँ। यसमा छुटेका फुटेका त्रुटिपूर्ण कुराहरू केही पाउनुभएको छ भने अवश्य कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव दिन नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।